कसैले पनि गरेका आलोचना, सुझाव, टिप्पणी म स्वागत गर्छु। गाली गलौज अश्लीलताभित्र केही दम हुन्छ भन्ने मलाई लाग्दैन। त्यो खुदै त्यस्ता व्यक्तिको आफ्नै योग्यताको कुरा हो। आजकल योग्यताको पनि धेरै कुरा चल्ने गरेको छ। तर यति बेला हामीलाई अनुकूलता छ देश बनाउने, अब विलम्ब गर्न हुँदैन। अत्यन्तै सम्बन्ध बिग्रिएको अवस्था थियो नेपाल र भारतका बीचमा। अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा नाकाबन्दी थियो। म प्रधानमन्त्री भएर नाकाबन्दी खुल्यो, बिस्तारै सम्बन्ध सुध्रिँदै आयो। र अहिले नेपालका भारतका बीचमा बराबरीको हैसियतमा, इतिहासमा पहिलोपल्ट बराबरीको हैसियतमा मैले सार्वभौम समानता भनेको छु, सोभरेन इक्वालिटी। त्यसका आधारमा आन्तरिक मामलामा कसैले हस्तक्षेप नगर्ने गरी नेपाल आफ्नो पोजिसनमा उभिएर स्वाधीनताका साथ, स्वाभिमानका साथ सम्बन्ध राख्ने हैसियतमा उठेको छ। यो लोकतन्त्र हामीले समाजवाद उन्मुख भन्दा कतिलाई अलिक चित्त दुखेको छ। समाजवाद उन्मुख भनेको पोलिटिकल लोकतन्त्र जसलाई भन्ने गरिएको छ त्यसमाथि social justice and equality plus गरिदिनुहोस्, समाजवाद उन्मुख भनेको त्यही हो। सामाजिक न्याय र समानता सामेल गरिदिएपछि अनि समाजवाद हुन्छ लोकतन्त्रमा। हामीले भनेको हाम्रो समाज त वर्णाश्रम व्यवस्थाबाट आएको समाज छ, हाम्रो समाज सामन्ती पृष्ठभूमिबाट आएको समाज छ, हाम्रो समाज राणातन्त्र, राजतन्त्र, द्वैध शासन, एकल तानाशाही अनेकको पृष्ठभूमिबाट आएको। मैले भन्ने गरेको त्यो सिँगै पछाडि परेको समुदायलाई पनि अगाडि ल्याउनु पर्यो। समृद्धि हासिल गर्न सकिने कुरा हो, विकास गर्न सकिने कुरा हो, समानता कायम गर्न सकिने कुरा हो, कानुनको राज बनाउन सकिने कुरा हो, सुशासन ल्याउन सकिने कुरा हो। पहिले आफू अनुशासनमा बस्नुपर्छ। त्यसकारण मैले साथीहरूलाई भन्ने गरेको छु, हरिभक्त कटुवालको कविताभन्दा अलिकति फरक ढङ्गले जानुपर्छ भनेर। हरिभक्त कटुवालले कवितामा लेख्नुभयो, जुनलाई टाढैबाट हेर प्रिय, नजिकैबाट हेऱ्यो भने दाग धब्बा देखिन सक्छ। फुटाउन खोज्छन् मृत्युका व्यापारीहरू दुनियाँमा सक्रिय छन्, तर मृत्युका व्यापारीहरूलाई पराजित गरेर हामीले जीवनको स्तम्भ उठाउन सक्छौँ कि सक्दैनौँ हाम्रो समाजमा? मृत्युका व्यापारीहरूले सबभन्दा पहिले पारस्परिक कलह सिर्जना गर्नुपर्दछ, वैमनस्यता सिर्जना गर्नुपर्छ, घृणा सिर्जना गर्नुपर्छ। त्यो कोसिस हुन्छ, त्यसलाई हामी निस्तेज बनाउन सक्छौँ कि सक्दैनौँ? मैले नेपाली समाजलाई धन्यवाद भन्न गरेको छु, हामीले निस्तेज बनाएका छौँ।